इन्भिटेसनमा चाहिँ म भोलि यहाँबाट निक्लिँदैछु। भोलि म गएर दिल्लीमा बस्छु अनि पर्सिको दिन मेरो बिहानै फ्लाइट छ श्रीनगर गएर चाहिँ त्यहाँदेखि म कारगिल जान्छु। अनि यो कारगिल म्याराथनको पछाडि चाहिँ किन म्याराथन गरेको भन्दाखेरि चाहिँ अब कारगिल सुन्ने साथ अब त्यहाँनिर अब वारहरू भएकोहरू मात्रै अब हामीलाई याद आउँछ है। अनि त्यहाँनिर अब वारहरू भयो, शहीदहरू भयो, हामीले शहीदहरूलाई पनि बिर्सिसकेको छौँ। उनीहरूको सम्झनाको निम्ति चाहिँ यो म्याराथन अर्गनाइज गरेको रहेछ। अनि मैले 2012मा गएर इन्डियालाई रिप्रेजेन्ट गरेर साउथ अफ्रिकामा 89 किलोमिटरको कमरेड्स म्याराथन गरेको थिएँ। त्यो कमरेड्स म्याराथनको हिस्ट्री हेर्दाखेरि पनि फर्स्ट वर्ल्ड वारमा शहीद भएकोहरूको निम्ति सम्झनाको निम्ति है, उहाँ शहीदहरूले कति दुःख पाएको हुन्छ है। अनि उहाँहरू अब हामीले 89 किलोमिटर गर्दाखेरि चाहिँ अलिकति 10% जस्तो मात्र भए पनि उहाँहरूलाई कस्तो दुःख भएको थिएछ त्यो फिल गर्नु सकोस् भनेर नै चाहिँ त्यो म्याराथन उयो क्रिएट भएको हो साउथ अफ्रिकामा कमरेड्स म्याराथन। 89 किलोमिटर 12 घन्टामा कम्प्लिट गर्नुपर्ने, मैले 11 घन्टा 50 मिनटमा चाहिँ गोर्खा शहीदहरूको निम्ति नै श्रद्धाञ्जली स्वरूप त्यो गरेको थिएँ। अनि त्यसपछि आएर मैले अब मेरो म्याराथनको एक्सपिरियन्सहरू from the mountain to the ocean book लेख्दाखेरि त्यो बुक पनि मैले शहीदहरूलाई नै समर्पण गरेर लेखेको थिएँ। अनि यो सबै कुराहरूले गर्दाखेरि नै चाहिँ अब एभरेस्ट म्याराथन पनि मैले कुद्ने मौका पाएँ। अनि एभरेस्ट म्याराथन अर्गनाइज गर्ने जो एभरेस्ट म्याराथनको चेयरम्यान हुनुहुन्छ विक्रम पाँडेकाजी, उहाँ चाहिँ पाँडेकाजीको 7th generation नाति हुनुहुन्छ है। उहाँकै थ्रुबाट चाहिँ म मोहम्मद हमजा सरसँग कनेक्ट हुन सकेँ अस्ति लुम्बिनीमा। अनि उहाँले पाँडेकाजी सरले चाहिँ मोहम्मद सरलाई चाहिँ भनिदिनु भएको थियो कि रोशनीले चाहिँ गोर्खा शहीदहरूको निम्ति, गोर्खाहरूको चिनारीको निम्ति चाहिँ यस्तो कामहरू गरिरहेको छ भन्दाखेरि चाहिँ उहाँले इन्भिटेसन मलाई दिनुभयो। अनि कारगिलमा आएर चाहिँ गोर्खा शहीदहरूको निम्ति चाहिँ तिमीले पनि रनिङ गरिदेऊ भनेर चाहिँ इन्भिटेसन आउँदाखेरि चाहिँ म त्यहाँनिर जाँदैछु, भोलि जाँदैछु। अनि यहाँनिर पेदोङबाट पनि हाम्रो यहाँनिर फुर्बा तामाङज्यू अनि पालेन्द्र राईज्यू पनि शहीद हुनुभएको छ है। उहाँको फ्यामिली अब दार्जिलिङहरू कालिम्पोङहरूमा हेऱ्यो भने अब धेरै नै छ शहीद भएको, तर पनि अब बम्बई दिल्लीहरूतिर जाँदाखेरि हाम्रो मातृभाषा नेपाली हो भन्ने साथ नै तिमीहरू नेपालको हो भन्छ, जबकि भारत माताको सेवा गर्दा गर्दा कति शहीदहरू भएको छन्, उनीहरूको मूल्याङ्कन नै भएको छैन। अनि मैले अब सबै शहीदहरूलाई त भेट्ने समय पनि पाइनँ, तर मेरो आफ्नो पेदोङ गाउँको शहीदको परिवारहरूलाई चाहिँ भेटेर जाँदैछु। उहाँहरूलाई जस्ट जानकारी दिएर म कारगिल गएर रनिङ गर्दैछु भन्ने जानकारी दिँदै अनि म भोलि यहाँबाट चाहिँ दिल्ली जान्छु है। पर्सिको दिन बिहानको फ्लाइटमा म श्रीनगर, त्यसपछि कारगिल पुग्छु। अनि म्याराथन चाहिँ 2 सेप्टेम्बरमा छ है। अनि त्यहाँनिर जति पनि शहीद भएको छ कारगिलमा है, उहाँहरूको सम्झनाको निम्ति हो। अनि म चाहिँ अब के भन्छ यहाँनिर अब हामी यहाँको शहीद परिवारहरूलाई भेटेर उहाँहरूको सम्झनाहरू लिएर चाहिँ कारगिल जाँदैछु। Thank you.